नमस्कार, म हरि पौडेल, रङ्गीन पर्दा नेपाल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज हामीले सबैको मन मनमा बस्न सफल प्रिय राजा वीरेन्द्र वीर विक्रम शाहको जीवनी मार्फत उनलाई जान्ने कोसिस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 साल पुस 14 गते नारायणहिटी राजदरबारमा भएको थियो। उनी पिता श्री 5 महेन्द्र वीर विक्रम शाहदेव र माता इन्द्र राज्यलक्ष्मी देवी शाहका जेठा छोराको रूपमा जन्मिएका थिए। वीरेन्द्रका दुई भाइ थिए, धीरेन्द्र शाह र ज्ञानेन्द्र शाह। धीरेन्द्रको राजदरबार हत्याकाण्डमा मृत्यु भएको थियो। वीरेन्द्रको प्रारम्भिक शिक्षा दरबारमा नै भयो। वीरेन्द्र सानैदेखि अति दयालु र भावनात्मक राजकुमारको रूपमा चिनिन्थे। वीरेन्द्रले आफ्ना भाइ ज्ञानेन्द्रसँग दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट माध्यमिक शिक्षा पूरा गरे। विक्रम सम्वत 2011 फागुन 30 मा हजुरबुवा राजा त्रिभुवनको मृत्यु भयो र राजा वीरेन्द्रका बुबा महेन्द्र राजा भई सिंहासनमा विराजमान भए। उनका बुबाको आरोहणका साथ वीरेन्द्र नेपालको क्राउन राजकुमार बने। सन् 1959 मा वीरेन्द्र युनाइटेड किङडम्सको इटन कलेजमा भर्ना भए। उनले सन् 1964 सम्म इटन कलेजमा अध्ययन गरेपछि नेपाल फर्किए। त्यसपछि उनले देशको दुर्गम ठाउँहरूमा पैदल यात्रा गरेर देशको अन्वेषण गर्न सुरु गरे, जहाँ गाउँ र गुम्बामा जे उपलब्ध थियो त्यहाँ बसे। पछि उनले सन् 1967 देखि 1968 सम्म हार्वर्ड विश्वविद्यालयमा राजनीतिक सिद्धान्तको अध्ययन गर्नुअघि टोकियो विश्वविद्यालयमा केही समय बिताएर आफ्नो शिक्षा पूरा गरे। उनले युवा अवस्थामै क्यानाडा, ल्याटिन अमेरिका, अफ्रिका, भारतको धेरै भाग र अन्य धेरै एसियाली देशहरूमा यात्रा गरे। वीरेन्द्रले हेलिकप्टर उडान गर्न पनि सिकेका थिए। वीरेन्द्रले विक्रम सम्वत 2026 सालमा उनको दोस्रो चचेरा भाइ राणा परिवारकी ऐश्वर्य राज्यलक्ष्मी देवीसँग विवाह गरे। त्यसपछि विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको हृदयघातका कारण निधन भयो। त्यसपछि राजकुमार दिपेन्द्रको जन्म वीरेन्द्रको जेठा छोराको रूपमा विक्रम सम्वत 2028 असार 13 मा भयो। वीरेन्द्र विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म नेपालका दशौं शाहवंशीय राजा भए। वीरेन्द्रको राज्याभिषेक भने 2031 सालमा भयो। त्यसपछि राजकुमारी श्रुतिको जन्म विक्रम सम्वत 2033 असोज 29 मा भयो भने राजकुमार निराजनको जन्म विक्रम सम्वत 2035 कार्तिक 20 मा भएको थियो। राजा वीरेन्द्रकै समयमा विक्रम सम्वत 2037 सालमा जनमत सङ्ग्रह भएको थियो। जनमत सङ्ग्रह 2037 सालमा नेपालमा भएको एक निर्वाचन हो, जसमा बहुदलीय कि निर्दलीय शासन पद्धति लागू गर्ने भन्ने विषयमा मतदान गराइएको थियो। दलविहीन पञ्चायती व्यवस्थाको चौतर्फी विरोध भएपछि नेपालमा बहुदल वा तत्कालीन शासनरत पञ्चायती व्यवस्था मान्ने भनेर जनमत सङ्ग्रह भएको थियो। पञ्चायतको पक्षमा 54.78% मतदान गरेपछि पञ्चायत पक्ष बहुमतले विजय भएको थियो। त्यसपछि नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि राजा वीरेन्द्रले बनाएका थिए। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना गर्नमा पनि वीरेन्द्रले विशेष भूमिका खेलेका थिए। विक्रम सम्वत 2046 सालमा बहुदलको घोषणा पनि उनकै शासनकालमा भएको थियो। त्यसपछि 2047 सालमा राजा वीरेन्द्रले नेपालको संविधान घोषणा गरेका थिए। देशको लागि अनेक काम गर्दा गर्दै विश्व सामु शान्तिवादी राजाको छवि बनाएका राजा वीरेन्द्रको मृत्यु भने रहस्यमय ढङ्गले एउटा कहाली लाग्दो शुक्रबारे पारिवारिक जमघटका बेलामा भएको थियो। विक्रम सम्वत 2058 साल जेठ 19 गतेका दिन राजपरिवारका 10 सदस्यसँगै राजा वीरेन्द्रको पनि हत्या भएको उक्त घटनालाई दरबार हत्याकाण्डका रूपमा चिनिन्छ। नेपाली जनतालाई वीरेन्द्रको चम्किलो मुस्कान र राम्रो व्यक्तित्वको कारण उनको परिवारप्रति विश्वास थियो। नेपाली जनताले उनलाई पिता सरह मानेका थिए, जसले नेपाली जनताले माग्दा आफ्ना अधिकार सबै गुमाएर नेपाली जनतालाई दिएका थिए। उनी नेपाली जनताबीच सबैभन्दा बढी लोकप्रिय थिए। राजा वीरेन्द्रको हत्यापछि नेपाली जनता दुखी र गहिरो शोकमा डुबेका थिए। यस्तै नयाँ र ताजा भिडियोका लागि हाम्रो च्यानल रङ्गीन पर्दा नेपाललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला।